निकाल्ने काम हो होइन, जेलबाट। त्यो काम गर्ने एउटा जोनीको दिनचर्या हुन्छ नि, अनि उसको बिजनेस नै त्यही हुन्छ कि जब अनि श्रीको इन्ट्रीपछि उसले चाहिँ श्रीले चेन्ज गराइन्छ। त्यो उसलाई श्रीलाई मनपर्ने भनेको जेन्टलम्यान मान्छे, तर म चाहिँ त्यो मान्छे त्यो काम गर्ने जेन्टलम्यान भएन। त्यही भएर चाहिँ अब जोनी जेन्टलम्यान हुनलाई धेरै अब श्रीको कुराहरू हुन्छ नि फलो गर्ने, श्रीको लागि उसले हुन्छ नि ज्यान दिने टाइपकोसम्म हुन्छ कि त्यो जोनीको क्यारेक्टर चाहिँ त्यो हो।
फर्स्ट टाइम तपाईँ हुन्छ नि डार्लिङ एक्टर लभ स्टोरीबाट भिन्न जनरामा डेब्यू गर्दै हुनुहुन्छ, त्यो एक्साइटेड, त्यो रिस्क र एक्सपेक्टेसनको बारेमा भनिदिनुहोस् न।
यस्तो हुन्छ, तपाईँले भन्नुभयो अलिकति त्यो लभर बोय यता चाहिँ अर्को एउटा चाहिँ उसमा गयो भन्नुभयो, त्यो होइन। खासमा चाहिँ जनरा चाहिँ यो पनि एकदम लभ स्टोरी मुभी हो, यो लभर बोय नै हो, यसमा पनि एकदमै प्योर लभ स्टोरी मुभी हो। सो एक्साइटेड छु म, किनभने अलिकति एङ्ग्री हुँदाखेरि पल रिसाउँदाखेरि कस्तो देख्छ होइन, त्योहरू हाफ टाइम पछि त्यो मोमेन्टहरू छ कि सबै त्यो रिभेन्जहरू होइन, आफ्नो श्रीको लागि ऊ लड्छ होइन, त्योहरू चाहिँ छ। त्यो भएर अलिकति हल्का थोरै मात्रै 10% मात्रै एक्स्ट्रा छ पलको काम, त्यही भएर त्यो हेर्न चाहिँ मलाई एकदम एक्साइटेड छु।
म यस्तो गीत गाउँछु पछाडि तपाईँको करियरको टोपीमा एउटा फिदर प्वाख थपिएको छ, त्यो तपाईँको स्टारडमले चाहिँ जोनी जेन्टलम्यानको बिजनेस लगायतका अरू पाटाहरूमा कतिको हेल्प गर्ने?
होइन, गर्छ नि, अभियसली गर्नैपर्छ होइन। र एउटा मेरो खुट्किला हो यो, अब टर्निङ पोइन्ट पनि भन्छु मैले, किन थर्ड फिल्म हो। थर्ड फिल्ममा मैले चाहिँ अब एउटा ठुलो खुट्किला चाहिँ पार गर्दैछु जस्तो लाग्छ मलाई चाहिँ, गर्नु छ। र अभियसली मेरो फर्स्ट फिल्मले गर्दा, भिडियोले गर्दा मेरो फर्स्ट फिल्मलाई प्लस गरिदियो होइन, र फर्स्ट फिल्मले गर्दा सेकेन्ड फिल्मलाई प्लस गरिदियो भने दुईवटा फिल्म र त्यत्रो भिडियोजको मेरो फ्यानहरू हुन्छ, मेरो वेल विसर्स हुन्छ, त्यसले गर्दा प्लस अभियसली हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आँचलजी, फर्स्ट हुन्छ नि फिमेल लिडको रूपमा यसमा पोइट्री हुँदै हुनुहुन्छ, त्यो अडियो एक्साइटेड, त्यो एक्साइटेडको लेभल कस्तो छ त्यो सेयर गरिदिनुहोस् न मिडियालाई।
त्यही हो, अभियसली आम एक्साइटेड होइन, किनभने पहिला दुईवटा हिरोइन हुनुहुन्थ्यो हाम्रो मुभीमा होइन, अब अहिले भने चाहिँ म लिडमा छु होइन। अब पहिला पनि लिड त लिडै हो, तर अलिकति छायामा पर्या भन्ने जस्तो कुरा बाहिर आएको थियो होइन। तर अहिले चाहिँ अब जस मेरो एक्टिङ नै प्लस भएको छ जस्तो लाग्छ होइन, मुभी हेरेपछि होइन। अब उहाँहरू दुईजनाले पनि भन्नुभएको थियो त्यो कुराहरू चाहिँ होइन। सो एक्साइटेड पनि छु अनि एकदम नर्भस पनि छु, किनभने अब अडियन्सले चाहिँ अब मलाई कसरी लिनुहुन्छ हुन्छ नि, मेरो एक्टिङलाई कसरी हेरिदिनुहुन्छ त्यो भन्ने चाहिँ, मेरो कामलाई कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ डर पनि छ मनमा।
एज अ फिमेल लिड काम गर्दा नेपाल जस्तो सानो मार्केट, I mean त्यो भएको ठाउँमा कतिको न्यु कमर्स एक्ट्रेसहरूलाई चाहिँ कतिको प्रेसर फिल हुँदो रहेछ, त्यो काउन्टडाउन स्टार्ट हुँदा चाहिँ कस्तो फिल भइरहेछ?
हजुर। हजुर हजुर। यस्तो खासमा यो काउन्टडाउन चाहिँ मैले पहिला पनि फिलै गरेको नाइ नभन्नमा पनि होइन, किनभने म पनि सँगसँगै हिँडेको थिएँ होइन, किनभने मेरो नि फर्स्ट डेब्यू थियो जे भए पनि होइन। सो मलाई त्यहाँ पनि डर त्यति नै लागेको थियो। सो त्योभन्दा चाहिँ अझ कम लागेको छ यसमा चाहिँ, किनभने यसमा चाहिँ अलिकति राम्रो गरेको छु भन्ने एउटा अलिकति विश्वास चाहिँ छ, त्यही भएर अलिकति कम डर लागेको छ, तर डर त अब भइ नै हाल्छ।
अजय सरलाई त पक्कै पनि पलजीको पछिल्लो ब्याक टु ब्याक फिल्महरू हिट भइरहेछ होइन, त्यो इलिमेन्ट्स र फ्याक्टरले पनि सायद अलि एक्साइटेड तुल्याएको जस्तो फिल भइरहेछ, त्यो तपाईँको स्टेटमेन्ट के छ सर?
अहिले त समग्र नेपाली फिल्म इन्डस्ट्रीको लागि राम्रो राम्रो फिल्महरू अहिले आइरहेको छ होइन। भर्खरै ए मेरो हजुर 2 होइन, राम्रो फिल्महरू त्यसै पनि चल्छ क्या। हामीलाई विश्वास छ, हामीले कन्टेन्ट राम्रो बनाएको छौँ, फिल्म पक्कै चल्छ, धेरै आशावादी छु।
केही
तपाईँलाई एउटा क्वेसन है भिन्छ, यो वर्ष मात्र 3वटा लभ स्टोरी चलचित्र हिट भएको छ, यो पनि लभ स्टोरी नै चलचित्र भन्ने बुझियो होइन। जस्तो लभ स्टोरी चलचित्र हेर्ने दर्शकहरूलाई अब के कारणले चाहिँ मेन तान्ने जोनी जेन्टलम्यानले?
होइन यस्तो म भनौँ।
पलजी।
फेरि भन्नुहोस् त, म त यता
जस्तो लभ स्टोरी फिल्म 3वटा चल्यो होइन, यो वर्ष मात्रै हिट भयो, यो पनि लभ स्टोरी चलचित्र होइन, चौथो चलचित्र अब हिट हुनेमा के कारणले चाहिँ दर्शकहरूलाई तान्ने के लभ स्टोरीको मुख्य दर्शकलाई आकर्षण गर्ने पोइन्ट चाहिँ के हो?
हजुर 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 यस्तो हुन्छ होइन, आजकल दर्शकहरूले यति बाठो हुनुभएको छ कि होइन, उहाँलाई पहिले यो कन्टेन्टहरू जस्तो मेन त स्टोरी हो, कन्टेन्ट हो होइन, स्टोरी लाइन हो, सबै हरेक अहिलेसम्म लाखौँ फिल्म बनाएको छ। अब बलिउडमा हेर्नुहोस् होइन, हलिउडमा हेर्नुहोस्, लभ स्टोरी मुभी 90% बनाएको छ होइन। सबै फिल्म चाहिँ अब जस राम्रो फिल्म चलिरहेको छ कि, मेन कुरो चाहिँ कन्टेन्ट राम्रो हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो। त्यो लभ स्टोरी मुभी नै चल्छ, लभ स्टोरी मुभी चल्यो, फेरि यो चाहिँ चल्नु कारण के हो भन्ने चाहिँ त्यो भन्दा पनि स्टोरी लाइन राम्रो छ हाम्रो, कन्टेन्ट राम्रो छ, आर्टिस्ट राम्रो हुनुहुन्छ, डिरेक्टर राम्रो छ, टेक्निकल टिम राम्रो छ, त्यही भएर टिम राम्रो भएर फिल्म चल्छ जस्तो लाग्छ।
टिमवर्क सबैभन्दा राम्रो। टिमवर्कमा हामी
मेरो श्रीजीलाई एउटा क्वेसन, जस्तै अब जोनीले भने जस्तै,
हजुर, एकदम मिठो क्वेसन सोध्नु पऱ्यो श्रीजी।
जोनीले भने जस्तै होइन, श्री आएपछि म बदलिन्छु, म चाहिँ मेरो चाहिँ लाइफस्टाइलै चेन्ज हुन्छ फिल्ममा भन्नुभयो होइन। अहिलेको समाजमा चाहिँ नेपाली समाजको अहिलेको परिवेशमा केटी मान्छेले केटा मान्छेलाई कति कसरी सुधार्न सक्छ?
एभ्रिडे सुधारी नै रहेको हुन्छ जस्तो लाग्छ होइन। घरमा बहिनीले दाइलाई, बुढीले बुढालाई होइन, श्रीमतीले श्रीमानलाई भनौँ, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भनौँ, सुधारी नै रहेको हुन्छ।
दाइ तारिक दिनुहोस्। सानो सानो
तर अब कुन कुरामा कतिपय श्रीमानले श्रीमतीलाई नै सुधारेर हुन्छ, कतिपय कुरामा श्रीमतीले श्रीमानलाई नै सुधारेर हुन्छ। तर एउटा छोरी मान्छेले चाहिँ अलिकति व्यवहारिक बनाउँछ भने जस्तो चाहिँ लाग्छ मलाई।
कमल कमल पोखरेल।
त्यही भएर बनाउँछ। एभ्री डे लाइफमा चाहिँ मैले दाइलाई भनेर आउँछु होइन, कतिपय कुरा छोरीले बुवालाई सिकाउँछ होइन।
ल ल ल ल ल।
सो एभ्री डे एउटा फिमेलले मेललाई केही न केही चाहिँ सिकाइरहेको हुन्छ कुनै न कुनै रूपमा चाहिँ जस्तो लाग्छ।
फिल्मभित्र चाहिँ जसरी जोनी के थियो र कसरी परिवर्तन गर्नुहुन्छ?
उहाँले भनिसक्नुभयो उहाँको एउटा काम थियो होइन, जस त्यो काम चाहिँ एउटा त्यो काम चाहिँ जस श्रीलाई मन पर्दैन र त्यो काम चाहिँ एउटा जेन्टलम्यानले गर्ने काम होइन होला।
एउटा मिसनमा हिँडेर मिसनको लागि।
त्यही भएर श्रीले चाहिँ कसरी अब थोरै धेरै कसरी हुन्छ एउटा केटालाई चाहिँ सुधारेर हुन्छ नि उहाँलाई चाहिँ जेन्टलम्यान बनाउने हो। सो त्यो चाहिँ बाँकी चाहिँ अब मुभीमै थाहा हुन्छ के काम कस्तो भनेर।
निर्माणको तर्फबाट तपाईँलाई अरू एउटा प्रश्न, फिल्मको बजेटलाई मार्केट सानो, अघि भन्नुभयो मार्केट सानो छ होइन, एकातिर अब लभ स्टोरी पनि चलिरहेको छ, लभ स्टोरी पनि फरक फरक पार्टहरू छन्, पलको दुईवटा फिल्ममा फरक फरक पार्ट थियो, यसमा बेग्लै पार्ट होला होइन।
हजुर भन्नु।
तर तपाईँ निर्माणको हिसाबले लगानी गरिसकेपछि आफ्नो लगानी त सुरक्षित हुनुपर्छ भन्ने तपाईँले थम्याउनुहुन्छ, तर पलको दुईवटा फिल्मको कारणले गर्दा अलिकति यसलाई प्लस भएको चाहिँ देखिन्छ, तर यसको आफैमा अलिकति मिडिया कमजोर भयो, पब्लिसिटी।
ओके, यस्तो छ, बिचमा मिडिया पब्लिसिटी भन्दा पनि धेरै राम्रो मुभीहरू आएर पनि हो होइन। हाम्रो मिडिया पब्लिसिटी त सुरु भर्खरै हुँदैछ। हाम्रो टार्गेट चाहिँ 15 दिनको थियो, 15 दिनभित्रमा चाहिँ हामीले ह्युजमा जाने भनेर हामी कन्टेन्ट पार्टमा पहिल्यैदेखि लगभग लगभग यो फिल्मको प्रदर्शनीमा आउनुभन्दा अगाडि निर्माणको समय पनि धेरै लम्बियो। भनेपछि सुरुवाती समयदेखिकै हामी पब्लिसिटीमा त गइ नै राखेका छौँ। धेरै मान्छेहरू जेजीको टाइटललाई नै होल्ड गरेर वेटिङमा छ अहिले पनि होइन। त्यसै हामी लगभग लगभग 1 वर्ष भयो भनौँ न निर्माण सुरु गरेको। निर्माण सुरुदेखि अहिलेसम्म सम्भवतः धेरै फिल्महरू यसरी टिक्छन् पब्लिसिटीमा, हामी टिकिराखेका छौँ। अब अलिक ऱ्यापिडली अलिकति स्पिड चाहिँ हामी भर्खर बढाउँदैछौँ।
प्रदर्शनको मिति बारम्बार सरिरह्यो नि होइन?
अब बिचमा एकचोटि सर्यौँ हामी, जेठ 19 पछि एकैचोटि जेठ भदौ 30मा हामी सर्यौँ। त्यसमा चाहिँ स्थानीय चुनावले पनि हो असर गरेको। त्यतिखेर धेरै होइन नेपाली फिल्म इन्डस्ट्रीमा त नभएर धेरै सेक्टरमा त्यसले असर पुऱ्याएको थियो। हामी पनि एउटा मिति चाहिँ हामी परिवर्तन गऱ्यौँ जेठ 19 पछि भदौ 30मा।
जस्तै जेठ 19मा चलचित्र सर्नुको कारण चाहिँ पल्जीकै अर्को चलचित्र हो कि कारण भन्ने पनि थियो एक हिसाबले।
त्यसरी त्योभन्दा पनि हामी त्यो समयसम्ममा नर्मल्ली हामीले सबै कुराहरू सुटिङ सकाइसकेका थियौँ होइन। पल्जीकै त्यो फिल्मभन्दा पनि हामी स्थानीय चुनाव मिति उही नै भएकोले चाहिँ त्यो मितिमा चलाउनु रिस्क पनि देखियो। हामीले सर्वे गर्दा रिसर्च गर्दाखेरि पनि त्यसरी हामीले चाहिँ जेठ 19बाट सर्यौँ।
कैदीहरूलाई निकाल्ने काम हो होइन जेलबाट। त्यो काम गर्ने एउटा जोनीको दिनचर्या हुन्छ नि, अनि उसको बिजनेस नै त्यही हुन्छ कि जब अनि श्रीको इन्ट्रीपछि उसले चाहिँ श्रीले चेन्ज गराइन्छ त्यो उसलाई श्रीलाई मनपर्ने भनेको जेन्टलम्यान मान्छे, तर म चाहिँ त्यो मान्छे त्यो काम गर्ने जेन्टलम्यान भएन। त्यही भएर चाहिँ अब जोनी जेन्टलम्यान हुनलाई धेरै अब श्रीको कुराहरू हुन्छ नि फलो गर्ने, श्रीको लागि उसले हुन्छ नि ज्यान दिने टाइपकोसम्म हुन्छ कि त्यो जोनीको क्यारेक्टर चाहिँ त्यो हो।
फर्स्ट टाइम तपाईँ हुन्छ नि डार्लिङ एक्टर लभ स्टोरीबाट भिन्न जनरामा डेब्यू गर्दै हुनुहुन्छ, त्यो एक्साइटेड, त्यो रिस्क र एक्सपेक्टेसनको बारेमा भनिदिनुहोस् न।
यस्तो हुन्छ, तपाईँले भन्नुभयो अलिकति त्यो लभर बोय यता चाहिँ अर्को एउटा चाहिँ उसमा गयो भन्नुभयो, त्यो होइन। खासमा चाहिँ जनरा चाहिँ यो पनि एकदम लभ स्टोरी मुभी हो, यो लभर बोय नै हो, यसमा पनि एकदमै प्योर लभ स्टोरी मुभी हो। सो एक्साइटेड छु म, किनभने अलिकति एङ्ग्री हुँदाखेरि पल रिसाउँदाखेरि कस्तो देख्छ होइन, त्योहरू हाफ टाइम पछि त्यो मोमेन्टहरू छ कि सबै त्यो रिभेन्जहरू होइन, आफ्नो श्रीको लागि ऊ लड्छ होइन, त्योहरू चाहिँ छ। त्यो भएर अलिकति हल्का थोरै मात्रै 10% मात्रै एक्स्ट्रा छ पलको काम, त्यही भएर त्यो हेर्न चाहिँ म एकदम एक्साइटेड छु।
म यस्तो गीत गाउँछु पछाडि तपाईँको करियरको टोपीमा एउटा फिदर प्वाख थपिएको छ, त्यो तपाईँको स्टारडमले चाहिँ जोनी जेन्टलम्यानको बिजनेस लगायतका अरू पाटाहरूमा कतिको हेल्प गर्ने?
होइन, गर्छ नि, अभियसली गर्नैपर्छ होइन। र एउटा मेरो खुट्किला हो यो, अब टर्निङ पोइन्ट पनि भन्छु मैले, किन थर्ड फिल्म हो। थर्ड फिल्ममा मैले चाहिँ अब एउटा ठुलो खुट्किला चाहिँ पार गर्दैछु जस्तो लाग्छ मलाई चाहिँ, गर्नु छ। र अभियसली मेरो फर्स्ट फिल्मले गर्दा, भिडियोले गर्दा मेरो फर्स्ट फिल्मलाई प्लस गरिदियो होइन, र फर्स्ट फिल्मले गर्दा सेकेन्ड फिल्मलाई प्लस गरिदियो भने दुईवटा फिल्म र त्यत्रो भिडियोजको मेरो फ्यानहरू हुन्छ, मेरो वेल विसर्स हुन्छ, त्यसले गर्दा प्लस अभियसली हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आँचलजी, फर्स्ट हुन्छ नि फिमेल लिडको रूपमा यसमा पोइट्री हुँदै हुनुहुन्छ, त्यो how do excited, त्यो एक्साइटेडको लेभल कस्तो छ त्यो सेयर गरिदिनुहोस् न मिडियालाई।
त्यही हो, अभियसली आम एक्साइटेड होइन, किनभने पहिला दुईवटा हिरोइन हुनुहुन्थ्यो हाम्रो मुभीमा होइन, अब अहिले भने चाहिँ म लिडमा छु होइन। अब पहिला पनि लिड त लिडै हो, तर अलिकति छायामा पर्या भन्ने जस्तो कुरा बाहिर आएको थियो होइन। तर अहिले चाहिँ अब जस मेरो एक्टिङ नै प्लस भएको छ जस्तो लाग्छ होइन, मुभी हेरेपछि होइन। अब उहाँहरू दुईजनाले पनि भन्नुभएको थियो त्यो कुराहरू चाहिँ होइन। सो एक्साइटेड पनि छु अनि एकदम नर्भस पनि छु, किनभने अब अडियन्सले चाहिँ अब मलाई कसरी लिनुहुन्छ हुन्छ नि, मेरो एक्टिङलाई कसरी हेरिदिनुहुन्छ त्यो भन्ने चाहिँ, मेरो कामलाई कसरी लिइदिनुहुन्छ भन्ने चाहिँ डर पनि छ मनमा।
एज अ फिमेल लिड काम गर्दा नेपाल जस्तो सानो मार्केट, I mean त्यो भएको ठाउँमा कतिको न्यु कमर्स एक्ट्रेसहरूलाई चाहिँ कतिको प्रेसर फिल हुँदो रहेछ, त्यो काउन्टडाउन स्टार्ट हुँदा चाहिँ कस्तो फिल भइरहेछ?
हजुर। हजुर हजुर। यस्तो खासमा यो काउन्टडाउन चाहिँ मैले पहिला पनि फिलै गरेको नाइ नभन्नमा पनि होइन, किनभने म पनि सँगसँगै हिँडेको थिएँ होइन, किनभने मेरो नि फर्स्ट डेब्यू थियो जे भए पनि होइन। सो मलाई त्यहाँ पनि डर त्यति नै लागेको थियो। सो त्योभन्दा चाहिँ अझ कम लागेको छ यसमा चाहिँ, किनभने यसमा चाहिँ अलिकति राम्रो गरेको छु भन्ने एउटा अलिकति विश्वास चाहिँ छ, त्यही भएर अलिकति कम डर लागेको छ, तर डर त अब भइ नै हाल्छ।
अजय सरलाई त पक्कै पनि पलजीको पछिल्लो ब्याक टु ब्याक फिल्महरू हिट भइरहेछ होइन, त्यो इलिमेन्ट्स र फ्याक्टरले पनि सायद अलि एक्साइटेड तुल्याएको जस्तो फिल भइरहेछ, त्यो तपाईँको स्टेटमेन्ट के छ यसमा?
अहिले त समग्र नेपाली फिल्म इन्डस्ट्रीको लागि राम्रो राम्रो फिल्महरू अहिले आइरहेको छ होइन। भर्खरै ए मेरो हजुर 2 होइन, राम्रो फिल्महरू त्यसै पनि चल्छ क्या। हामीलाई विश्वास छ, हामीले कन्टेन्ट राम्रो बनाएको छौँ, फिल्म पक्कै चल्छ, धेरै आशावादी छु।
तपाईँलाई एउटा क्वेसन मिल्छ, यो वर्ष मात्र 3वटा लभ स्टोरी चलचित्र हिट भएको छ, यो पनि लभ स्टोरी नै चलचित्र भन्ने बुझियो होइन। जस्तो लभ स्टोरी चलचित्र हेर्ने दर्शकहरूलाई अब के कारणले चाहिँ मेन तान्ने जोनी जेन्टलम्यानले?
होइन यस्तो म भनौँ।
पलजी,
फेरि हुन्छ म त यता
जस्तो लभ स्टोरी फिल्म 3वटा चल्यो होइन, यो वर्ष मात्रै हिट भयो, यो पनि लभ स्टोरी चलचित्र होइन, चौथो चलचित्र अब हिट हुनेमा के कारणले चाहिँ दर्शकहरूलाई तान्ने के लभ स्टोरीको मुख्य दर्शकलाई आकर्षण गर्ने पोइन्ट चाहिँ के हो?
हजुर हजुर हजुर, यस्तो हुन्छ अनि आजकल दर्शकहरूले यति बाठो हुनुभएको छ कि होइन, उहाँलाई पहिले यो कन्टेन्टहरू जस्तो मेन त स्टोरी हो, कन्टेन्ट हो होइन, स्टोरी लाइन हो, सबै हरेक अहिलेसम्म लाखौँ फिल्म बनाएको छ। अब बलिउडमा हेर्नुहोस् होइन, हलिउडमा हेर्नुहोस्, लभ स्टोरी मुभी 90% बनाएको छ होइन। सबै फिल्म चाहिँ अब जस राम्रो फिल्म चलिरहेको छ कि, मेन कुरो चाहिँ कन्टेन्ट राम्रो हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो। त्यो लभ स्टोरी मुभी नै चल्छ, लभ स्टोरी मुभी चल्यो, फेरि यो चाहिँ चल्नु कारण के हो भन्नु चाहिँ त्यो भन्दा पनि स्टोरी लाइन राम्रो छ हाम्रो, कन्टेन्ट राम्रो छ, आर्टिस्ट राम्रो हुनुहुन्छ, डिरेक्टर राम्रो छ, टेक्निकल टिम राम्रो छ, त्यही भएर टिम राम्रो भएर फिल्म चल्छ जस्तो लाग्छ मलाई चाहिँ।
टिमवर्क सबैभन्दा राम्रो, टिमवर्कमा हामी
मेरो श्रीजीलाई एउटा क्वेसन,
हजुर,
ए
जस्तै अब जोनीले भने जस्तै
त्यो मिठो क्वेसन सोध्नु पऱ्यो श्रीजी।
जोनीले भने जस्तै होइन, श्री आएपछि म बदलिन्छु, म चाहिँ मेरो चाहिँ लाइफस्टाइलै चेन्ज हुन्छ फिल्ममा भन्नुभयो होइन।
हजुर हजुर।
अहिलेको समाजमा चाहिँ नेपाली समाजको अहिलेको परिवेशमा केटी मान्छेले केटा मान्छेलाई कसरी सुधार्न सक्छ?
एभ्रिडे सुधारी नै रहेको हुन्छ जस्तो लाग्छ होइन।
दाइ कार्यक्रममा छु,
घरमा बहिनीले दाइलाई, बुढीले बुढालाई होइन, श्रीमतीले श्रीमानलाई भनौँ, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भनौँ, सुधारी नै रहेको हुन्छ।
सानो कार्यक्रम
तर अब कुन कुरामा कतिपय श्रीमानले श्रीमतीलाई नै सुधारेर हुन्छ, कतिपय कुरामा श्रीमतीले श्रीमानलाई नै सुधारेर हुन्छ।
सुनिस्?
तर एउटा छोरी मान्छेले चाहिँ अलिकति व्यवहारिक बनाउँछ भने जस्तो चाहिँ लाग्छ मलाई।
कमल कमल पोखरेल।
त्यही भएर बनाउँछ। एभ्री डे लाइफमा चाहिँ मैले दाइलाई भनेर आउँछु होइन, कतिपय कुरा छोरीले बुवालाई सिकाउँछ होइन।
ल ल ल ल ल।
सो एभ्री डे एउटा फिमेलले मेललाई केही न केही चाहिँ सिकाइरहेको हुन्छ कुनै न कुनै रूपमा चाहिँ जस्तो लाग्छ।
फिल्मभित्र चाहिँ जसरी जोनी के थियो र कसरी परिवर्तन गर्नुहुन्छ?
उहाँले भनिसक्नुभयो उहाँको एउटा काम थियो होइन, जस त्यो काम चाहिँ एउटा त्यो काम चाहिँ जस श्रीलाई मन पर्दैन र त्यो काम चाहिँ एउटा जेन्टलम्यानले गर्ने काम होइन होला।
एउटा मिसनमा हिँडेको मिसनको लागि।
त्यही भएर श्रीले चाहिँ कसरी अब थोरै धेरै कसरी हुन्छ एउटा केटालाई चाहिँ सुधारेर हुन्छ नि, उहाँलाई चाहिँ जेन्टलम्यान बनाउने हो। सो त्यो चाहिँ बाँकी चाहिँ अब मुभीमै थाहा हुन्छ के काम कस्तो भनेर।
निर्माणको तर्फबाट तपाईँलाई अरू एउटा प्रश्न, फिल्मको बजेटलाई अब मार्केट सानो, अघि भन्नुभयो मार्केट सानो छ होइन, एकातिर अब लभ स्टोरी पनि चलिरहेको छ, लभ स्टोरी पनि फरक फरक पार्टहरू छन्, पलको दुईवटा फिल्ममा फरक फरक पार्ट थियो, यसमा बेग्लै पार्ट होला होइन।
हजुर भन्नु।
तर तपाईँ निर्माणको हिसाबले लगानी गरिसकेपछि आफ्नो लगानी त सुरक्षित हुनुपर्छ भन्ने तपाईँले थम्याउनुहुन्छ, तर पलको दुईवटा फिल्मको कारणले गर्दा अलिकति यसलाई प्लस भएको चाहिँ देखिन्छ, तर यसको आफैमा अलिकति मिडिया कमजोर भयो, पब्लिसिटी।
ओके, यस्तो छ, बिचमा मिडिया पब्लिसिटी भन्दा पनि धेरै राम्रो मुभीहरू आएर पनि हो होइन। हाम्रो मिडिया पब्लिसिटी त सुरु भर्खरै हुँदैछ। हाम्रो टार्गेट चाहिँ 15 दिनको थियो। 15 दिनभित्रमा चाहिँ हामीले ह्युजमा जाने भनेर हामी कन्टेन्ट पार्टमा पहिल्यैदेखि लगभग लगभग यो फिल्मको प्रदर्शनीमा आउनुभन्दा अगाडि निर्माणको समय पनि धेरै लम्बियो। त्यसपछि सुरुवाती समयदेखिकै हामी पब्लिसिटीमा त गइ नै राखेका छौँ। धेरै मान्छेहरू जेजीको टाइटललाई नै होल्ड गरेर वेटिङमा छ अहिले पनि होइन। त्यसै हामी लगभग लगभग 1 वर्ष भयो भनौँ न निर्माण सुरु गरेको। निर्माण सुरुदेखि अहिलेसम्म सम्भवतः धेरै फिल्महरू यसरी टिक्छन् पब्लिसिटीमा, हामी टिकिराखेका छौँ। अब अलिक ऱ्यापिडली अलिकति स्पिड चाहिँ हामी भर्खर बढाउँदैछौँ।
प्रदर्शनको मिति बारम्बार सरिरह्यो नि होइन?
अब बिचमा एकचोटि सर्यौँ हामी, जेठ 19 पछि एकैचोटि जेठ भदौ 30 मा हामी सर्यौँ। त्यसमा चाहिँ स्थानीय चुनावले पनि हो असर गरेको। त्यतिखेर धेरै होइन नेपाली फिल्म इन्डस्ट्री मात्र नभएर धेरै सेक्टरमा त्यसले असर पुऱ्याएको थियो। हामी पनि एउटा मिति चाहिँ हामी परिवर्तन गर्यौँ, जेठ 19 पछि भदौ 30 मा।
जस्तै जेठ 19मा चलचित्र सर्नुको कारण चाहिँ पलजीकै अर्को चलचित्र हो कि कारण भन्ने पनि थियो एक हिसाबले।
त्यसमा त्योभन्दा पनि हामी त्यो समयसम्ममा नर्मली हामीले सबै कुराहरू सुटिङ सकाइसकेका थियौँ होइन। पलजीकै त्यो फिल्मभन्दा पनि हामी स्थानीय चुनाव मिति उही नै भएकोले चाहिँ त्यो मितिमा चल्नुको रिस्क पनि